यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी विशेष त न्युज केन्द्रबिन्दुको विशेष संवादमा छौँ र आजको विशेष संवादमा चाहिँ हामी एमटियुका अध्यक्षसँग कुराकानी गर्न गइरहेका छौँ र यो कुराकानी चाहिँ हाम्रो विशेष त हाम्रो मजदुर सुरक्षा सम्बन्धी आज हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूलाई थाहा नै छ, यहाँहरूले सबैले चिनेको नाम उदय राई अहिले एमटियुको अध्यक्ष हुनुहुन्छ। उहाँले लगातार दोस्रो पटक यो कार्यभार सम्हाल्दै हुनुहुन्छ र उहाँले यो सम्हाल्ने क्रममा उहाँ धेरै नजिक रहेर मजदुरहरूसँग धेरै नजिक रहेर काम गरिरहनु भएको छ। मजदुरहरूका समस्याहरूदेखि लिएर र वकालत गर्दै आइराख्नु भएको छ आफ्नो तर्फदेखि। र यो क्रममा आज हामी विशेष संवादमा, न्युज केन्द्रबिन्दुको विशेष संवादमा उहाँलाई आज पाहुनाको रूपमा स्वागत गर्न चाहन्छौँ। नमस्ते दाइ, आराम हुनुहुन्छ?
नमस्ते। आरामै।
हजुर, अब यो दिनचर्या चाहिँ कस्तो चल्दैछ यहाँको?
अहिले अब यो हाम्रो प्रवासी श्रमिकहरूको समस्याहरू धेरै छ र प्रवासी श्रमिकहरूले प्रवासी श्रमिकहरूको हक अधिकारको लागि आवाज उठाइरहेका हुनाले हामीले त्यो अधिकार प्राप्त गर्नको लागि विभिन्न किसिमको गतिविधि गर्दैछौँ र त्यसरी नै हाम्रो दिनहरू बितिरहेको छ।
हजुर हजुर हजुर। अब यो दोस्रो कार्यकालको हामी चाहिँ यो कतिौँ महिनामा चलिरहेको छौँ?
एक वर्ष जति भयो हुन लाग्यो।
एक वर्ष जति भयो है। र यो दोस्रो कार्यकालमा आइरहँदाखेरि चाहिँ तपाईँले भोगेका देखेका मजदुरहरूका समस्याहरू केही कम भएको पाउनु भएको छ?
अब केही हामीले यो सङ्घर्ष गरेर केही एक दुईवटा कानुनहरू परिवर्तन भएको छ र अरू चाहिँ कति सरकारले अहिलेको यो युनसेकल सरकारले चाहिँ कति कानुनहरूलाई नराम्रो बनाएको छ भनौँ न।
हजुर हजुर हजुर
जस्तो प्रवासी श्रमिकहरूको यो स्वतन्त्र रूपमा काम गर्ने अधिकारहरू छन्, तर यो इपिएस लगायतमा चाहिँ स्वेच्छाले कम्पनी परिवर्तन गर्ने अधिकारहरू छैनन् र त्यसको अलावा अहिले चाहिँ क्षेत्र पनि तोकेको छ र क्षेत्र पनि एक क्षेत्रबाट अर्को क्षेत्रमा जान नपाउने बनाएको छ र यस्ता किसिमको नराम्रो कानुनहरू भएका छन्।
हजुर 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 हजुर
र हामीले अहिले सङ्घर्ष गरेर परिवर्तन गरेको भनेको यो बस्ने यो आवासको भाडा, जुन बस्ने कोठाको भाडा छ, त्यो चाहिँ गत वर्षको नोभेम्बरको 27 भन्दा अगाडि चाहिँ एउटा कोठामा हामी दुईजना बसेको छ भने त्यस कोठाको भाडा 2 लाख छ भने 2-2 लाख तिर्नुपर्ने थियो भने त्यो पछि गत वर्षको 2023 को नोभेम्बर 28 देखि चाहिँ एउटा कोठामा चाहिँ दुईजना बसेको छ भने त्यो कोठाको भाडा 2 लाख छ वोन छ भने त्यो 1-1 लाख तिर्ने, बराबरी बाँडेर तिर्नुपर्ने।
हजुर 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 हजुर
पहिले चाहिँ एउटा कोठाको पुरै चाहिँ बाँडेर तिर्नु प्रति व्यक्ति तिर्नु पर्थ्यो भने अहिले प्रति कोठा भएको छ, त्यस्तो भइरहेको छ।
हजुर हजुर
र अरू कानुनहरूमा हामीले परिवर्तन गर्नको लागि दबाब चाहिँ दिइरहेको अवस्था छ।
हजुर। अब यो मजदुरहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ, इपिएस कोटाहरू पनि बढाइरहेको छ, तर यसरी बढाइरहँदाखेरि चाहिँ अप्ठ्यारा पर्ने खालका कानुनहरू ल्याइरहेको पनि अवस्था छ। यो चाहिँ किन भइरहेछ जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ सबै अहिलेको सरकार भनौँ न, सरकार कोरियन सरकार पहिलेको पनि अहिलेको पनि, अहिलेको अझ त्योभन्दा बेसी साहुमुखी, यहाँको कम्पनी मालिकहरूलाई चाहिँ धेरै अधिकार दिने, उनीहरूको नाफा चाहिँ थोरै लगानीमा उनीहरूलाई बेसी नाफा कमाउनको लागि अवसर दिने त्यस्तो किसिमको सरकारको नीति छ।
हजुर हजुर हजुर
त्यही नीति अन्तर्गत प्रवासी श्रमिकको सङ्ख्या चाहिँ वृद्धि गर्ने, तर अधिकारहरू सेवा सुविधाहरू कटौती गर्ने त्यस्तो गरिरहेको छ।
हजुर हजुर
र यो कोरियन सरकारले यो दिन प्रतिदिन यस्तो किसिमको गर्ने चेष्टाहरू गरिरहेको छ। जस्तो यी क्षेत्रको अहिले मैले कुरा गरेँ र अर्को अब तलबहरू पनि छुट्टा छुट्टै तोक्नुपर्छ।
हजुर
यो न्यूनतम तलब चाहिँ प्रवासी श्रमिकहरूलाई र कोरियन श्रमिकलाई बराबरी चाहिँ समान दिनुपर्छ भन्ने छ कोरियाको मजदुर कानुन अन्तर्गत।
हजुर
तर यो अहिलेको सरकारले चाहिँ यो छुट्टै चाहिँ तोक्नुपर्छ, समान दिनु हुँदैन भनेर चाहिँ यस्तो भनिरहेको छ।
हजुर
यो चाहिँ सबै प्रवासी श्रमिकहरूको लागि चाहिँ दबाब दिने र कम लगानीमा कम तलब दिएर धेरै काम लगाउने र साहुहरूलाई नाफा चाहिँ धेरै कमाउन दिने नीति अन्तर्गत हो र यही अन्तर्गत चाहिँ यही नीतिलाई कोरियन सरकारले यसले निरन्तरता दिइरहेको अवस्था छ।
हजुर हजुर। अब हामीले पनि यो सुनेको समाचार होइन, धेरै कोरियन न्युजहरूले पनि समेटेका छन्, यो विदेशी कामदारलाई चाहिँ अलिकति तलब चाहिँ कम गरिनुपर्छ, कोरियन सरह दिनुहुन्न भन्ने खालका समाचारहरू आइरहेको बेलामा चाहिँ यहाँले पनि यो कुरा उठाउनु भएको छ। यो लागू हुन चाहिँ कतिको सहज छ?
यो लागु हुन अब हामीले कति आवाज उठाउँछौँ भन्ने कुरामा पनि भर पर्छ र एउटा अन्तर्राष्ट्रिय यो मापदण्ड, यो अन्तर्राष्ट्रिय कानुन अनुसार हेर्ने हो भने आइएलओको यो महासन्धिमा चाहिँ 111मा चाहिँ यो समान रूपमा चाहिँ व्यवहार गर्नुपर्छ, भेदभाव गर्नु हुँदैन भन्ने छ।
हजुर हजुर
त्यो कोरियाको यो कोरियन सरकारले पनि त्यो कानुनलाई अनुमोदन गरेको छ, त्यो महासन्धिलाई अनुमोदन गरेको छ र त्यो अनुमोदन गरेपछि कोरियन कानुन छ र त्यो कानुन पनि लागू हुने भन्ने छ।
हजुर।
र उसले त्यस्ता सन्धिहरू र सन्धिको आधारमा जस्तो यहाँ कोरियामा पनि समान रूपमा विभेद गर्नु भन्ने त छैन, त्यो सबै कानुनको आधारमा उसलाई त्यति सजिलो त छैन।
हजुर। हजुर।
तर यो कोरियन सरकारले छुट्टै कानुनहरू बनाउन सक्छ क्या, त्यसलाई व्यवस्था गर्दै छुट्टै उनीहरूले कानुन बनाउन सक्छ र त्यसको प्रयास अहिले गरिरहेको छ।
हजुर। हजुर।
र हामीले चाहिँ यसलाई चाहिँ हामीले मजदुर सङ्गठनबाट श्रमिकहरू स्वयं यो कोरियन मजदुर सङ्गठन मार्फत हामीले यसलाई चाहिँ दबाब दिनुपर्ने हुन्छ र जति हामीले दबाब दिएन भने यो हुन सक्ने सम्भावना छ, तर दबाब दियो भने यो चाहिँ हामीले रोक्न सकिन्छ।
हजुर। हजुर। हजुर, अब यो सरकारको कुरा भयो, सरकार बाहेकका अन्य दलहरू जति छन् कोरियामा, यहाँलाई थाहा भए अनुसार दलहरू चाहिँ कतिको सकारात्मक छन् यो कुरामा, सरकारले ल्याएको यो प्रस्तावमा?
यो अहिलेको सत्तारूढ दलको सांसदले नै अहिले यो छुट्टै तलब दिनुपर्छ भनेर उसले चाहिँ अब अन्तर्क्रिया कार्यक्रम गर्यो, वर्कसप गर्यो र त्यस्तो किसिमको छ।
हजुर। हजुर।
र यो सत्तारूढ दलकै सांसदहरूले यो छुट्टै तलब चाहिँ लागू गर्नुपर्छ भनेर, छुट्टै तलब तोक्नको लागि कानुन बनाउनु पर्छ भनेर कानुन पनि एकचोटि बनाएको थियो।
हजुर।
उनीहरूले कानुन चाहिँ मसौदा तयार गरेको थियो र त्यो तयार गरेर यहाँ माथि समितिमा पेस गर्न भन्दा अगाडि हामीले थाहा पाएर यसको घोर विरोध गऱ्यौँ।
हजुर।
त्यो पछि त्यहाँ समर्थन गर्न चाहिँ एउटा कानुन कोरियामा चाहिँ एउटा त्यो कानुन बनाउनलाई 10जना सांसदहरू चाहिन्छ।
हजुर।
10जनाले एकजनाले प्रस्ताव गरेर 10जनाले समर्थन गर्नुपर्ने हुन्छ।
हजुर।
हामीले पत्रकार सम्मेलनदेखि जुलुस सबै गरेपछि त्यो उसले फिर्ता लियो, समर्थन गरेकोहरूले फिर्ता लिएपछि त्यो कानुन चाहिँ स्वतः रद्द भयो।
हजुर। हजुर। भन्न सकेन। हजुर।
त्यसको अलावा सोल महानगरपालिकाले कानुन मन्त्रालयलाई यो न्यूनतम ज्याला कम दिनुपर्छ, कम दिन पाउने गरी भिसाहरू बनाइदिनु र यो चाहिँ अहिले घरेलु श्रमिकहरू लगायत श्रमिकहरूले ल्याउनको लागि चाहिँ त्यस्तो कम तलब दिएर ल्याउने भिसाहरू बनाइदिनु भनेर दुईचोटि नै उनले चाहिँ रिक्वेस्ट गरिसकेको छ।
हजुर। हजुर।
त्यसरी कागजपत्रहरू पठाइसकेको छ, तर अहिले कानुन मन्त्रालयले त्यसको कुनै जवाफ दिएको छैन। यस्तो किसिमको भइरहेको छ। यो चाहिँ यहाँ कोरियामा प्रवासी श्रमिकहरूलाई यो कम तलब लगायत सेवा सुविधा सबै यो विभेद गर्नको लागि कोरियन सरकारले हरेक तवरबाट चाहिँ अहिले पहल गरिरहेको अवस्था छ।
हजुर। हजुर, यो सरकार बाहेक कुनै अर्को सरकार आउँदाखेरि अलि उदारशील सरकार आउला जस्तो लाग्छ यहाँलाई?
अब अर्को यो अहिलेको यो विपक्षी दल सरकार आयो भने यो तलब चाहिँ छुट्टा छुट्टै दिनुपर्छ भन्ने चाहिँ यसले नगर्ला।
हजुर।
अरू अधिकार दिनमा त हामीले सङ्घर्ष गरिएन भने उसले अब यथावत राख्ने अथवा यसलाई घटाउन खोज्ने नै त्यस्तो गर्ने सम्भावना देखिन्छ अहिले। किनभने हामी चाहिँ एउटा विदेशी नागरिक हौँ र उनीहरूले चाहिँ अब यिनीहरूलाई चाहिँ अधिकार दिनु हुँदैन र हामीहरू देशको फाइदाको लागि नै हामीले नीति नियम चाहिँ लागु गर्नुपर्छ भन्ने सोच यिनीहरूको सबैकोमा छ।
हजुर।
त्यो भएको हुनाले अर्को सरकार आए पनि त्यति ठुलो परिवर्तन नहोला, तर यो परिवर्तन गर्नको लागि हामीले दबाब दियो भने चाहिँ अब अर्को सरकार आउँदा केही लचिलो भएको हुनाले अलि लचिलो भयो भने हामीले हाम्रो सङ्घर्षले केही राम्रो प्रतिफल आउन सक्ने सम्भावना चाहिँ हुन्छ।
हजुर। हजुर। अब यी र यस्ता समस्याहरूदेखि चाहिँ श्रमिकहरू कति सचेत भएको पाउनुहुन्छ?
श्रमिकहरू म धेरै सचेत भएको पाउँदिनँ।
हजुर।
हामीले अब यो श्रमिकहरू कोरियामा आउँदा यो श्रम कानुन के हो, आफूसँग सम्बन्धित यो नियम कानुनको बारेमा पनि उनलाई थाहा छैन।
हजुर।
श्रम अधिकारको बारेमा त ज्यादै ज्यादै न्यून छन् जानकारी उनीहरूमा।
हजुर।
र यो अहिले जति पनि हामीले अहिले यो हाम्रो सङ्घर्षहरू सरकारले यो जे पाए त्यही कानुनहरू बनाउँदा हाम्रो हक अधिकारहरू उल्लङ्घन गर्दै यो हनन गर्दै बनाएको कानुनहरूको बारेमा, लागू गरेको कानुनको बारेमा हामी नबोल्ने र हामी चुप लाएर बस्ने भन्दा पनि अब ए यस्तो गरिहाल्यो, अब के गर्ने, अब अर्का देशमा मान्नुपर्छ भन्ने यस्तो किसिमको उहाँहरूको जवाफहरू आउँछ क्या, सोचाइहरू यस्तो किसिमको छ।
हजुर। सोचाइ छ। हजुर। हजुर।
त्यो भएको हुनाले हामी आफ्नो अधिकार प्रति ज्यादै हामी अनभिज्ञ छौँ र यो यहाँ चाहिँ हामीले जे छ त्यसलाई स्वीकार्नुपर्छ भन्ने खालकै छ।
हजुर।
हामीले त्यस्तो किसिमको एजुकेसन पनि, अब शिक्षा पनि हामीले आउने बेलामा प्राप्त गरेको हुन्छौँ र यहाँ आएपछि पनि त्यस्तै किसिमको हामीले शिक्षा दिने भएको हुनाले पनि यस्तो भएको र हामीले यहाँ अहिले यो मजदुर युनियनले एमटियुले धेरै सचेत गराउने, सक्रिय गराउने गतिविधि गरे पनि धेरै सङ्गठित नभएको अवस्था चाहिँ छ।
हजुर। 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 अब जस्तै सुरुमा इपिएसका जति पनि श्रमिकहरू आउनुहुन्छ, आइसकेपछि एक खालको तालिम दिने गरिएको छ, त्यो तालिममा यस्ता खालका मजदुरका यी समस्याहरूबारे जानकारी गराइएको पाइएको छ कि छैन?
छैन, उहाँहरूको त्यो पाठ्यक्रममा चाहिँ के छ भने उहाँहरूलाई चाहिँ त्यो कर्तव्यहरूको बारेमा सबै सिकाइन्छ, तर अधिकारको बारेमा हामी यो यस्तो किसिमको अधिकार छ तपाईँहरूलाई र यो अधिकारहरूको उल्लङ्घन भयो या यो तपाईँहरूलाई त्यस्तो किसिमको अन्याय भयो भने तपाईँहरू यो निकायमा गएर कुरा गर्नुहोस् भनेर चाहिँ उहाँहरूले सिकाउँदैनन्।
हजुर। हजुर।
साहुहरूको राम्रो काम गर्नुपर्छ, एकदम मेहनत गरेर काम गर्नुपर्छ, साहुको जुन उसको निर्देशनको अवज्ञा गर्नु हुँदैन, उसले जे हरायो त्यो गर्नुपर्छ, सहेर काम गर्नुपर्छ भन्ने नि शिक्षा दिएको छ। कुनै सङ्गठनको गतिविधि गर्नु हुँदैन भन्ने यो शिक्षा एजुकेसनहरू दिइरहेको भएको हुनाले नि यहाँ चाहिँ दिइरहेको छ।
हजुर।
त्यो भएको हुनाले अधिकारको बारेमा उहाँहरूलाई अब जानकारी गराइँदैन र त्यतातिर जानु हुँदैन भन्ने चाहिँ गरिएको छ र उहाँहरूको पाठ्यक्रममा पनि त्यस्तै छ।
हजुर। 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 अब यो जति पनि मजदुरका अधिकार हक अधिकारका लागि यहाँहरूले आन्दोलन पनि गर्नुहुन्छ र सचेत गराउनको लागि विभिन्न किसिमका कार्यक्रमहरू गर्नुहुन्छ। यो कार्यक्रम गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा मजदुरहरूको सहभागिता कस्तो रहेको छ?
अलिक न्यूनै छ।
हजुर।
अब हामीले देखिरहेको हो न्यून छ। हामी कोरियामा अहिले 13 लाख भन्दा केही बेसी, 1-2 लाख, 13 लाख, 13.5 लाख जति प्रवासी श्रमिकहरू छन्।
हजुर।
भिसा यहाँ भिसा हुने र नहुने गरेर सबै गरेर।
हजुर।
अनि अब इपिएसके पनि अहिले 3.5 लाखको हाराहारीमा छ भनौँ न, त्योभन्दा केही बेसी छ।
हजुर।
र त्यो भएको हुनाले त्यो सङ्ख्याको आधारमा हामी यो युनियनमा सहभागी, युनियनको गतिविधि, एमटियुको गतिविधि अब अलिक कम छन्, ज्यादै न्यून छन्।
हजुर।
र मैले अब किन न्यून छन् भन्दा अघि मैले भनिहालेँ, यहाँ यो आफ्नो हक अधिकारको बारेमा जानकारी उहाँहरूलाई नहुने र यसबारेमा चासो पनि नदिने, जे छ त्यसै अब हामीले सहेर बसौँ भन्ने भएको हुनाले चाहिँ ज्यादै कम भएको छ, त्यति धेरै छैन।
हजुर। चलिरहेको छ। हजुर। हजुर। अब यो जति पनि आउनु भएको छ, अझै धेरै हामीले चाहिँ कृषितिर चाहिँ अलिक बढी समस्याहरू पनि देखिरहेका छौँ। मजदुरहरूका समस्याहरूमा चाहिँ कृषि क्षेत्रमा काम गर्ने मजदुरहरूलाई अलिक बढी बिदा पनि कम दिने खालको, स्यालेरी पनि कम दिने खालका समस्याहरू धेरै देखिएका छन्। ती समस्याहरू पनि सँगै समेटेर जाने गर्नुभएको छ?
हजुर, हामीले चाहिँ यो कृषिमा अब प्रवासी श्रमिकहरूलाई अहिलेको कोरियन सरकारले लागू गरेको नीति अहिलेको इपिएस छ, E74, E71 2 3 4 छ होइन। अनि त्यो यो मत्स्यपालनमा काम गर्ने ठुलो समुद्र, ठुलो 20 टनभन्दा माथि पानी जहाजमा माछा मार्ने त्यो चाहिँ E10 भन्छ, त्यो चाहिँ अब इपिएस अन्तर्गत पर्दैन। अनि अहिले मौसमी छ, अब घरेलु श्रमिक पनि अहिले आइसक्यो, अब गत महिना आइसक्यो।
हजुर।
यस्ता लागू गरेको सिस्टमहरू जुन छ त्यसमा विभेद छ, अधिकारहरू दिएको छैन। यो एकदम ग्यारेन्टी हो, यो सबैले हामीले देखिरहेका छौँ। यसको अलावा कृषिमा छुट्टै फेरि कृषिको श्रमिकलाई छुट्टै भेदभाव छ।
हजुर।
त्यो चाहिँ के कारणले भने मजदुर कानुनको धारा 63 मा चाहिँ कृषि क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई चाहिँ यो बिदा र ओभरटाइम, अतिरिक्त समय काम गरेको, ओभरटाइम काम गरेको समयको पैसा चाहिँ जुन पैसा हो त्यो चाहिँ 50% प्लस दिनु हुँदैन, नदिए पनि हुन्छ भन्ने छुट दिएको छ।
हजुर। हजुर।
यसरी चाहिँ यो कृषि क्षेत्रलाई छुट्टै विभेद गरिएको छ, भेदभाव गरिएको छ, छुट्टै उनीहरू मार्कामा छन्।
हजुर।
र अर्को 12 घन्टा काम गर्छन् तर उनीहरूको अब त्यहाँ त्यो हाजिरी गर्ने कुनै व्यवस्था पनि छैन। र 8 घन्टा काम गर्ने, 8 घन्टा त काम गर्नु भन्ने छ, तर कृषि क्षेत्रमा चाहिँ 12 घन्टा गरे पनि हामीले त्यति नै पैसा दिनुपर्छ भन्ने साहुहरूको दिमागमा छ।
हजुर।
उनीहरूलाई अब त्यस्तै किसिमको माथिबाट निर्देशन पनि दिएको छ कि अब लगाइदिए भनेर भन्छ। अनि अब हामीले 12 घन्टा काम गरियो, 8 घन्टा नियमले त 8 घन्टा काम, अब 4 घन्टाको पाउनलाई हामीले चाहिँ सबै रेकर्ड हामीले गर्नुपर्ने हुन्छ। यति घन्टा मैले काम गरेँ र यति त्यो आफूले रेकर्ड गर्नुपर्ने हुन्छ। आफूले रेकर्ड गरेको उसले त्यो हाजिरी गर्ने काम छुट्ने जुन त्यो छुल्तेकन हाजिरी गर्ने र छुट्ने समयको त्यो रेकर्ड राख्ने मेसिन राखिदिएको भए हुन्थ्यो, तर उसले राख्दैन, उसलाई घाटा हुन्छ।
हजुर। हजुर।
त्यो भएको उसले एकदम लापरवाही गर्छ, राख्दैन।
हजुर।
अनि त्यहाँदेखि श्रमिकले लेख्छन्, हामीले भन्छौँ जुन मजदुरहरूलाई यसरी लेख्नुहोस्, रेकर्ड गर्नुपर्छ, यसरी लेख्नुपर्छ भनेर हामी भन्छौँ। त्यो लगेर गयो भने उहाँ पछि मुद्दा तलब दिएन र मलाई तलब पाइनँ, त्यो तलब मलाई दिनुहोस् दिलाइदिनु भनेर चाहिँ हामीले दोतुङगुमा श्रम कार्यालयमा गएर मुद्दा गरियो भने उसले साहुले चाहिँ होइन भनिदिन्छ, उसले यसले कामै गरेको होइन भनिदिन्छ।
हजुर। हजुर।
अब आफूले लेखेर लगिएको छ, अब साहुले होइन भनेको छ, यो तैँले आफूले लेखेको भनेर चाहिँ उता दिँदैन। अब त्यस्तो किसिमको मार्का कृषिमा छ।
हजुर।
एउटा यो भेदभाव छुट्टै सबैले एउटै हो, तर कृषि क्षेत्रमा प्लस भेदभाव यो छ। र यसको यो धारा 63 हामीले हाम्रो मागहरूमा, हाम्रो प्रत्येक कार्यक्रममा हामीले त्यो आवाज उठाइरहेको हुन्छौँ।
हजुर।
कृषि क्षेत्रमा यो बिदा लगायत यो अतिरिक्त समयको पैसा नदिने जुन किसिमको यो कानुन छ, यो चाहिँ धारा 63 खारेज गर्नुपर्छ भनेर हामीले निरन्तर मागहरू गरिरहेको।
हजुर। सरकार यसमा कति सचेत देख्नुहुन्छ?
सरकार अब त्यति सचेत देखिँदैन यसमा, किनभने अहिले अब यो प्रवासी श्रमिकहरू नै धेरै कृषिमा छन्, अब कोरियन पनि छन्, तर कोरियनलाई अब उनीहरूले छुट्टै सेवा सुविधा दिएको पनि अब अवस्था छ।
हजुर।
प्रवासी श्रमिकहरू अब सधैँ आइराख्ने, अब कृषि क्षेत्रमा कोरियनहरूले काम धेरैले नगर्ने, वृद्धहरूले गर्छन् र अब युवाहरू कृषि क्षेत्रमा जाँदैनन्।
हजुर।
अनि उसले चाहिँ अब सबै त्यो क्षेत्र अब धेरै जस्तो प्रवासी श्रमिकले अब जिम्मा लाउने सम्भावना छ क्या। त्यो भएको हुनाले उनीहरूलाई अब यो कानुन खारेज गर्यो भने प्रवासी श्रमिकलाई सेवा सुविधा बेसी दिनुपर्छ भनेर उनीहरूको सोच भएको हुनाले कोरियन सरकार त्यति सकारात्मक छैन।
हजुर।
तर यो आवश्यक हामीलाई छ, अब हामीलाई छ, श्रमिकलाई हामीलाई आवश्यक छैन।
हजुर।
त्यो भएको हुनाले हामीले नै अब दबाब दिनुपर्ने हुन्छ र हामीले दबाब दियो भने त हाम्रो त्यो सही माग हो, त्यो त पुरा गर्नु बाध्य हुन्छ।
हजुर।
र अहिले नै कोरियन सरकारले यो सकारात्मक चाहिँ छैन यो परिवर्तन गर्नको लागि।
हजुर। हजुर। अब यी र यस्ता समस्या त धेरै नै छन् श्रमिकहरूका, विभिन्न टपिकमा विभिन्न खालका समस्याहरू छन्। अब त्यो समस्याहरू हामी एकैपटक आजको दिन कुरा गरेर एक घन्टाको कार्यक्रममा त सम्भव पनि छैन, होइन? यहाँ व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ। आज अलिकति फरक विषयमा जो अलिकति हामीले सचेत बनाउनुपर्छ, श्रमिकहरूलाई सचेत बनाउने विषय छ, एउटा मजदुर सुरक्षा सम्बन्धी विषयमा चाहिँ अलिक गहिरिएर कुरा गरौँ भन्ने जमर्को गरिरहेका छौँ। अहिले चाहिँ अब मजदुर सुरक्षा सम्बन्धी कुराहरू गरिरहँदाखेरि चाहिँ अहिले यो कोरियामा हेर्दाखेरि मजदुर सुरक्षाको अवस्था कस्तो देख्नुहुन्छ यहाँले?
यो मजदुर सुरक्षाको अवस्था ज्यादै नाजुक छ।
हजुर।
यो अझ प्रवासी श्रमिकहरूको ज्यादै नाजुक छ। यो कारण चाहिँ के भने अब अहिले प्रवासी श्रमिकहरूको सुरक्षा सम्बन्धी कुनै योजना छैन।
हजुर।
यो कोरियन सरकारले यो औद्योगिक दुर्घटना सुरक्षा कानुन त लागू गरेको छ, तर पनि त्यसको सही पालना नगर्ने, प्रवासी श्रमिकहरू अहिले एकदम अति नाजुक वर्किङ कन्डिसन भएको कम्पनीमा काम गर्ने, असुरक्षित कम्पनीमा चाहिँ काम गर्ने र उनीहरूलाई सुरक्षा सामान नदिने, सुरक्षा सम्बन्धी शिक्षा पनि उचित नदिने र दिए पनि त्यो उसले सिकेको जुन पाएको शिक्षा छ, जुन एजुकेसन हो, त्योलाई लागू गर्नु पऱ्यो नि त, उसले व्यवहारमा उतार्न पनि साहुले त्यस्तो किसिमको वातावरणहरू सिर्जना गर्दैन।
हजुर। हजुर। हजुर।
त्यो भएको हुनाले प्रत्येक वर्ष प्रवासी श्रमिकहरूको औद्योगिक दुर्घटनामा चाहिँ घाइते हुने र मृत्यु हुने प्रवासी श्रमिकहरूको सङ्ख्या बढिरहेको छ।
हजुर। हजुर। यसमा चाहिँ कोरियन सरकारको नीति कस्तो देख्नुहुन्छ यहाँले?
नीति के छ भने अहिले साहुलाई नै फाइदा हुने, साहुलाई यो प्रवासी श्रमिकहरू लगायत कोरियन श्रमिक पनि मृत्यु भयो भने उसलाई ठुलो सजाय नहुने, यो कम सजाय हुने र अनिवार्य रूपमा त्यो उसलाई निरीक्षण गर्नु पऱ्यो नि त। निरीक्षण गर्न त श्रम मन्त्रालयले निरीक्षण गर्ने हो, त्यो कम्पनी सुरक्षित छ छैन, त्यसले यो औद्योगिक दुर्घटना सम्बन्धी कानुनहरू पालना गरेको छ कि छैन, त्यहाँ कसरी कति दुर्घटना भयो, दुर्घटना भयो भने के कारणले दुर्घटना भनेर जुन निरीक्षण गर्नुपर्ने त्यो निरीक्षणै गर्दैन क्या, निरीक्षण गर्दैन र गर्छ गर्न त।
हजुर। हजुर।
तर यहाँ अब अहिले 60,000भन्दा बेसीमा चाहिँ प्रवासी श्रमिकले 60,000भन्दा बेसी कम्पनीमा प्रवासी श्रमिकहरूले काम गर्छन् भने वर्षमा 2,000 3,000को लागि उसले अनुगमन गर्ने, यस्तो निरीक्षणहरू गर्ने गर्छ।
हजुर।
त्यो भएको हुनाले यो यहाँ सबै क्षेत्रमा जान सक्दैनन्।
हजुर।
अर्को कुरो के छ भने यो उनीहरूले निरीक्षण त गर्छ तर जानकारी गराएर हामी यो दिन यो मितिमा यति समयमा आउँछौँ भन्छ। अनि साहुहरूले जुन नराम्रो स्थिति छ, एकदम खतरा छ त्यो कम्पनीमा, सुरक्षा सामान पनि छैन, एकदम केमिकलहरू प्रयोग गरेको छ, अब त्यहाँ चाहिँ अब सामान झरेर चाहिँ मान्छेलाई लाग्ने, त्यो ज्यान जाने अवस्था छ होइन, एकदम पुरानो मेसिनहरू छ भने उसले ठ्याकठुक्क राम्रो बनाएको हुन्छ, सफा गरेको हुन्छ।
हजुर।
यो प्रवासी श्रमिकहरूले धेरैले भोगिरहेको अवस्था हो क्या।
हजुर।
त्यो भएको हुनाले यस्तो छ उसको सरकारको नीति, यस्तो छ निरीक्षण गर्ने, अनि त्यहाँदेखि कुनै किसिमको सुधार हुँदैन क्या, यस्तो छ। र अहिले यो चाहिँ अति गम्भीर दुर्घटना सम्बन्धी एउटा कानुन पनि बनेको छ, यसलाई छुङ्देछे सबलपद भन्छ।
हजुर। हजुर।
त्यो एकैचोटि दुईजना श्रमिक मृत्यु भयो एउटै कम्पनीमा भने त्यो चाहिँ अति गम्भीर दुर्घटनामा पर्छ क्या, त्यो चाहिँ त्यो छुङ्देछे सबलपद भन्छ, त्यो अन्तर्गत पर्छ।
हजुर।
अब त्यो अहिले 5जनाभन्दा तलको श्रमिक भएको कम्पनीमा लागू हुँदैन।
हजुर।
त्योभन्दा माथि पनि यो मालिकहरूले अलिक यसलाई चाहिँ कानुन बनाएको त यो 2020मा हो, तर त्योभन्दा अझ यो 5जनाभन्दा माथि 50जनाभन्दा मुनिको लागि चाहिँ अझ 2-4 वर्षपछि लगाइदियो भनेर उनीहरूले आन्दोलन गरेको थियो। तर पनि यो विपक्षी दलहरूको पहिले यो सरकार आउनुभन्दा पहिले नै लागु गर्ने थियो र उनीहरूले यसलाई चाहिँ म्याद बढाइदिएन र अहिले लागु चाहिँ भएको छ। तर पनि यसको पूर्ण रूपमा लागु चाहिँ भएको छैन। भए पनि अब साहुहरूले सङ्ख्या घटाउने त्यो भएको हुनाले यो कानुनबाट बच्ने गरेको छ, उनीहरू बच्ने सजायबाट बच्ने भएको छ। त्यो भएर पनि प्रवासी श्रमिकहरूको यो अवस्था यस्तो भएको। अर्को कुरा हामी स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउँदैनौँ र प्रवासी श्रमिकहरूले त्यो कम्पनी असुरक्षित छ, त्यो चाहिँ ज्यादै पुरानो मेसिनहरू छ, त्यहाँ काम गऱ्यो भने मेरो मृत्यु हुनसक्छ, म घाइते हुनसक्छु भन्ने उनीहरूले थाहा पाई थाहा पाई पनि काम गर्नुपर्ने हुन्छ। र यदि उनीहरूको स्वेच्छाले कम्पनी परिवर्तन गर्ने जुन अधिकार भइदिएको भए उसले त्यहाँबाट अन्त जान्थ्यो र प्रवासी श्रमिक पनि साहुले पनि यो श्रमिक चाहिँ अन्त जान्छ है भन्ने, मेरोमा चाहिँ बस्दैन है यो असुरक्षित ठाउँमा भन्ने उसलाई एउटा महसुस हुन्थ्यो र उसले त्यो असुरक्षित कार्यस्थललाई सुरक्षित बनाउँथ्यो होइन। त्यहाँ चाहिँ अब सुरक्षा सामान दिन्थ्यो, अब सुरक्षाका योजनाहरू गर्थ्यो, अलिकति छिटो गर्नुमा ढिलो ढिलो गर्नुपर्ने, अब त्यस्तो किसिमको सेन्सरहरू राख्ने मेसिन राख्थ्यो, त्यो गर्दैन क्या, त्यस्तो किसिमको छ। र यो स्वेच्छाले कम्पनी परिवर्तन गर्न नपाउने भएर पनि एउटै कम्पनीमा श्रमिकहरू अब जबरजस्ती बस्नुपर्ने र साहुले पनि राख्न पाउने भएको हुनाले चाहिँ यो औद्योगिक दुर्घटनाहरू नघटेको हो र प्रवासी श्रमिकहरूको यो सुरक्षा सम्बन्धी अवस्था एकदम नाजुक भएको र धेरै दिन प्रतिदिन प्रवासी श्रमिकहरू मृत्यु हुने कारण पनि मृत्युको सङ्ख्या बढ्नुको कारण यही हो।
हजुर, अब यो सरस्वती हेर्दाखेरि चाहिँ यो तथ्याङ्क पनि हामीलाई अलिकति तपाईँले अपडेट गराइदिनु भयो भने कस्तो तथ्याङ्क कस्तो छ यो सामाजिक सुरक्षा या मजदुर सुरक्षाको विषयमा हेर्दाखेरि चाहिँ मजदुर सुरक्षाको अवस्था पनि हामीले भन्यौँ, त्यसमा चाहिँ अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या कति छ र कस्तो कस्तो प्रकारका घटनाहरूबाट चाहिँ दुर्घटनाहरूबाट चाहिँ उहाँहरूको मृत्यु भएको छ या घाइते हुनुभएको छ भन्ने कुरा थोरै तथ्याङ्कगत हिसाबले पनि।
यो चाहिँ अब मैले हाम्रो प्रवासी श्रमिकको सुरक्षाको अवस्था यहाँको कानुनको बारेमा मैले भने त्यही अनुसार अहिले यहाँ प्रवासी श्रमिकहरूको मृत्यु, कोरियन श्रमिकहरूको मृत्यु भइरहेको अवस्था छ। र अहिले यो 2024 को 6 महिना जुन महिनाको अन्तिमसम्मको डाटा अनुसार जम्मा श्रमिकहरू 296 जनाको मृत्यु भएको छ। त्यसमध्ये 50 जना प्रवासी श्रमिकहरू पर्छन् र यो चाहिँ 16.9% हो, 9% हो र यो ज्यादै ठुलो प्रतिशत हो, किनभने कोरियामा प्रवासी श्रमिकहरू 4% छन्, 4.1% जति छन्, तर मृत्युदर यस्तो छ हाम्रो कोरियनको तुलनामा यो 3 गुणा बेसी पर्दछ र यस्तो किसिमको छ यहाँ स्थिति। र यसमा चाहिँ यो होल टोटलमा कन्स्ट्रक्सन एरियामा, कन्स्ट्रक्सन जुन निर्माण क्षेत्रमा निर्माण कम्पनीहरूमा चाहिँ धेरै प्रवासी श्रमिकहरू लगायत कोरियन श्रमिकहरूको मृत्यु भइरहेछ र निर्माण क्षेत्रमा चाहिँ 50 जनाभन्दा माथि र 50 जनाभन्दा कम श्रमिक भएको यसरी क्याटेगोरी छुट्याइएको छ र 50 जना निर्माण क्षेत्रमा 50 जना श्रमिक, त्यसमा चाहिँ 50 अक ओसिपक भन्छ नेपाली, 50 करोड जति पुँजी भएको कम्पनीमा चाहिँ यो अहिलेसम्ममा यो जुनसम्ममा मर्नेहरूको मृत्यु हुने औद्योगिक दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 155 जना छ र 50 जनाभन्दा माथिकोमा 141 जना छ। यसरी मृत्यु भएको छ। र उत्पादन क्षेत्रमा चाहिँ यो उमा 5 जनाभन्दा माथिको र 50 जनाभन्दा माथि र 50 जनाभन्दा तलकोमा चाहिँ यो गत वर्षभन्दा 24 जना घटेको छ, 5 जनाभन्दा माथिकोमा चाहिँ मुनिकोमा चाहिँ 24 जना घटेको छ र 50 जनाभन्दा माथिको कम्पनीमा चाहिँ 31 जना वृद्धि भएको छ र त्यो चाहिँ 28% भएको छ, यसरी वृद्धि भएको छ। र यो के अब दुर्घटना त भयो, तर के के कारणले भयो त, उसको मर्नुको कारण चाहिँ के त भन्दा यसमा चाहिँ माथिबाट खसेर चाहिँ 101 जनाको मृत्यु भएको छ। च्यापिएर अब मेसिनले कुनै सामानले च्यापिएर चाहिँ 41 जनाको मृत्यु भएको छ। अनि यो सामानले लागेर, सामानले ठोकिएर 40 जनाको मृत्यु भएको छ। अनि यो सामानले ठोकिएर, सामानले लागेर चाहिँ 40 जनाको मृत्यु भएको छ, ठोकिएर 21 जनाको मृत्यु भएको छ, अड्किएर कुनै ठाउँमा अड्किएर चाहिँ 21 जनाको मृत्यु भएको छ। र आगो लागि भएर कुनै विस्फोटक विषालु पदार्थहरू अब कुनै ब्याट्रीहरू विस्फोटन भएर जम्मा 63 जनाको मृत्यु भएको छ। यस्तो किसिमको अहिले डाटा छ र यो चाहिँ होल कोरियाको भयो। र अहिले यो ख्यङपुक थेगु ख्यङपुक क्षेत्रको यो ख्यङसाङ पुग्दो क्षेत्र र थेगुमा चाहिँ 20,000 जति प्रवासी श्रमिकहरू काम गर्छन् र त्यो प्रवासी श्रमिकहरू त्यो क्षेत्रमा प्रवासी श्रमिकहरू काम गर्ने 20,000, तर त्यहाँको औद्योगिक मृत्युदर चाहिँ 37.5% छ।
हजुर हजुर
त्यति धेरै छ, त्यति धेरै छ अहिलेको डाटा अनुसार। यो चाहिँ जुलाईसम्मको, यो अहिलेको चाहिँ जुनसम्मको, यो चाहिँ जुलाईसम्ममा त्यस्तो किसिमको डाटाहरू अहिले छ।
हजुर
मृत्युको दर त्यस्तो किसिमको छ।
हजुर। अब यो मृत्युदर तपाईँले पनि भनिहाल्नुभयो, 5जनाभन्दा कम कम्पनीको अलिकति कम र अब नत्र 50जनाभन्दा माथि कम्पनीमा वृद्धि भएको छ, यो अलि धेरै सङ्ख्यामा बढेको पनि हो भन्नुभएको छ होइन। यो भनिरहँदाखेरि कोरियन सरकारले चाहिँ यसमा नीति परिवर्तनमा ध्यान दिनुपर्ने कुराहरू के के हुन् जस्तो लाग्छ यहाँलाई?
नीति परिवर्तन गर्नुपर्नेमा चाहिँ अब कानुन कडा गर्नु बनाउनु पर्यो।
हजुर
अहिले कानुन कडा, अहिले त जरिवाना उनीहरूलाई चाहिँ पक्राउ गरिन्छ, पक्राउ गरेपछि धरोटीमा छोडिन्छ, धरोटी छोडेपछि पछि त्यो जरिवानामा उनीहरूले जरिवानामा सिद्ध्याउँछ, जरिवानामा उनीहरू सकियो, यति जरिवाना भन्छ।
हजुर हजुर
अनि यहाँ चाहिँ कोरियामा चाहिँ कस्तो गर्छ भने अब यो कानुन उल्लङ्घन गरे बापत, यो अपराध गरे बापत अब तिमीलाई चाहिँ 2 वर्ष जेल, तर 3 वर्ष चाहिँ कुनै अपराध गरेन भने मात्रै यो सजाय गरिने भन्ने यस्तो गर्छ क्या।
हजुर
उनीहरू बाहिर सबै गर्न पाउँछ, तर उसलाई 3 वर्ष गरिनस् भने 3 वर्षभित्र कुनै अर्को अपराध गरिस् भने तँलाई यो 2 वर्ष जेल लगाउँछु र गरिनस् भने त मिना भनेर अब बाहिर छुट दिन्छ क्या। यस्तो किसिमको सजाय कोरियामा, यस्तो किसिमको फैसला कोरियामा गरिन्छ।
हजुर
यस्तो किसिमको भएर चाहिँ साहुहरूले कुनै कानुन पालना गर्दैन।
हजुर
अनि एकजना मृत्यु भयो भने पनि अर्कोजना ठ्याक्क दिने क्या, अब भएर 2-3 वर्ष रोकिदिने त्यस्तो किसिमको गर्ने भए हुन्थ्यो, त्यसमा रोकिदिन्छ। प्रवासी श्रमिक मृत्यु भए पनि अब 2-4 महिना चाहिँ बन्द गरिदिने, त्यो पछि अरू समय राख्न दिने। कोरियनको हकमा पनि त्यही छ, एउटा त्यो छ, त्यस्तो किसिमको भइरहेको छ। कानुन फितलो र यो अहिले फितलो कानुनमा पनि अब सजाय कम र कानुन कडा नभएको कारणले यस्तो भएको हो। र साहुहरूको एउटा सोचाइमा पनि क्या, एउटा जुन श्रमिक र साहु एउटा पुँजीपति एउटा साहु बिच मालिक बिच हुनुपर्ने जुन सम्बन्ध हो, त्यो पनि उनीहरूले त्यो चाहिँ एउटा मेरो यो श्रमिकलाई चाहिँ उसले चाहिँ नाफा कमाउने एउटा औजारको रूपमा, मेसिनको रूपमा मात्रै सोध्छ कि यो मानिस हो, यो पनि मृत्यु हुन्छ, यसलाई केमिकलमा चाहिँ सधैँ काम लगायो भने त्यो उसको जीवज्यानमा चाहिँ खतरा हुन्छ, उसलाई रोग लाग्छ भनेर उसले सोध्दैन।
हजुर
उसले जसरी हुन्छ थोरैमा लगानीमा चाहिँ नाफा बेसी कमाउन खोज्छ क्या। त्यो भएको हुनाले सुरक्षा सामान नदिने, जबरजस्ती गर्ने यस्तो किसिमको गरिरहेको छ।
हजुर
अब कानुन त लो, कानुनको भले कानुन कडै बन्छ, बने पनि त्यसलाई चाहिँ प्रयोग गर्न दिनु पऱ्यो नि त। त्यस्तो किसिमको श्रमिकलाई पनि त्यो सुरक्षित हुनको लागि वातावरण उसले बनाइदिनु, यो बनाउँदैन, यो नबनाउनुको कारण के उसको सोचमा परिवर्तन भएको छैन क्या।
एकदम हो, एकदमै
जसरी पनि उसले नाफा मात्रै हेर्छ, श्रमिक भनेको मेरो अब नाफा कमाइदिने, अब मैले भनेको थियो औजार, मेसिन मात्रै सोच्छ।
हजुर
यो सोचाइमा परिवर्तन हुनुपर्छ, कानुन कडा हुनु पर्यो र साहुमा यो चाहिँ सोचाइ परिवर्तन हुनु पर्यो।
हजुर
र हामीले प्रवासी श्रमिकहरूले अथवा कोरियन श्रमिकले आफूले पाएको शिक्षा अनुसार चाहिँ काम गर्नको लागि वातावरण मिलाइदिनु पर्यो।
हजुर
यो मिलेन भने यो कहिले पनि यो दुर्घटना घट्ने छैन, बढेको बढेको गर्छ।
हजुर। अब यो घाइते हुन्छ, मृत्यु पनि हुन्छ, यो भइसकेपछि यसका कारणहरू त हामीले भनि नै हाल्यौँ। यो भइसकेपछि चाहिँ पछाडिको अवस्था, जसले यो क्षतिपूर्तिको अवस्था बारेमा पनि थोरै बताइदिनु होला, कस्तो छ?
अब यो हामीले सकभर त सुरक्षितै हुने अब हामीले कोसिस गर्ने हो।
हजुर
यदि अब यो सुरक्षित यस्तो हुँदा अब यस्तो किसिमको अवस्था भएपछि हामी घाइते हुन सकिन्छ र घाइते भएपछि हामीले चाहिँ यो कोरियन सरकारले यो बिमा, औद्योगिक दुर्घटना बिमा गर्नु भनेर साहुलाई चाहिँ भनेको हुन्छ र साहुले औद्योगिक दुर्घटना बिमा प्रत्येक कम्पनीमा गरेको हुन्छ।
हजुर हजुर
र यो कृषि क्षेत्रमा मात्रै, कृषि क्षेत्रको 5 जनाभन्दा मुनि श्रमिकहरू भएकोमा चाहिँ यो औद्योगिक दुर्घटना बिमा नगरे पनि हुन्छ भनेको हुनाले त्यसमा चाहिँ लागु हुँदैन, उनीहरू त्यहाँ चाहिँ लागु हुँदैन।
हजुर
र हामी त्यो औद्योगिक दुर्घटना बिमा हुने कम्पनीमा चाहिँ काम गर्दा चाहिँ दुर्घटनामा परियो भने हामीले हस्पिटल जाने, हस्पिटल गएपछि औद्योगिक दुर्घटना बिमामा पहिले नै भइरहेको हुन्छ, हामीले औद्योगिक दुर्घटना बिमामा चाहिँ जानकारी गराउने, त्यसलाई चाहिँ अब सिन्चक भन्छ, सान्जे सिन्चक भन्छ, जानकारी गराउने हो।
हजुर
र त्यसको अर्थ के भने म घाइते भएँ अथवा मेरो कुनै रोग लाग्यो, मलाई चाहिँ कम्पनीमा काम गर्दा मलाई रोग लाग्यो, मलाई चाहिँ उपचार खर्च दिनुहोस्, मैले क्षति भयो भने मलाई क्षतिपूर्ति पनि दिनुहोस् भनेर जानकारी गराउने उसलाई।
हजुर हजुर
अनि उसले कर्मचारी हुन्छ त्यही हस्पिटलमा, हस्पिटल कर्मचारी मार्फत चाहिँ हामीले भन्ने हो र साहुलाई पनि जानकारी गराउने हो।
हजुर
र अनि त्यो पछि त्यहाँको गोलो खोक्चे खुङदान सान्जे अफिसले चाहिँ थाहा पाउँछ। थाहा पाएपछि उनीहरूको सबैको डक्टरको रिपोर्ट हेरेर उसको उपचार खर्च दिने, पुरै चाहिँ दिँदैन तर 90% 80%सम्म दिन्छ।
हजुर।
त्यो रकम उसले पठाइदिन्छ र तपाईँहरूले उपचार खर्च पाउनुहुन्छ र उच्च पाउनुहुन्छ।
हजुर।
अनि त्यो पछि तलब तपाईँहरूले कति महिना काम गर्नुभएको छैन, त्यो उपचार गर्नुपर्दा लागेको समयको 70% तलब दिन्छ र तपाईँले यदि 100% लिन चाहनुहुन्छ भने बाँकी 30% चाहिँ साहुसँग माग्ने हो।
हजुर। हजुर।
यस्तो किसिमको व्यवस्था छ। र औद्योगिक दुर्घटना भएपछि हामीले यो औद्योगिक दुर्घटना बिमामा जानकारी गराउनुपर्छ।
हजुर।
कति साहुहरूले यो गर्न चाहँदैनन्, मैले आफैले गर्छु भन्छन्, म उपचार खर्च दिन्छु भन्छ, तर त्यसरी गर्नेहरू धेरै छ।
हजुर।
तर यसको बेफाइदा कहाँ हुन्छ भने उपचार खर्च त दियो, केही भएन, अब पहिलेको हाम्रो क्षति भएको पनि अब काटेको पनि निको भयो भने त कुनै असर त पर्दैन। तर कहाँ यो अप्ठ्यारो कहाँ पर्छ भने यो कुरो यो औद्योगिक दुर्घटना बिमा स्वास्थ्य बिमाले थाहा पायो भने स्वास्थ्य बिमाले पछि यो पैसा जति औद्योगिक दुर्घटना बिमाले चाहिँ दिएको छ त्यो पैसा उसले स्वास्थ्य बिमाले जति पैसा तिरेको छ त्यो पैसा फर्काइदियो भन्छ।
हजुर। हजुर।
किनभने औद्योगिक दुर्घटना हुँदाको उपचार खर्च औद्योगिक दुर्घटना बिमाले दिने हो। स्वास्थ्य बिमा चाहिँ स्वास्थ्य बिमाले दिने चाहिँ प्राकृतिक रोगहरूको लागि मात्रै, प्राकृतिक रोगहरूको लागि मात्रै दिने भएको हुनाले उता घटना भएको छ औद्योगिक दुर्घटना काम गर्दा भनेपछि त्यो बिमाले दिँदैन।
हजुर। हजुर।
त्यो भएर मलाई झुक्क्याएर चाहिँ यो पैसा लिएको हुनाले यो पैसा तिर्नुपर्छ भनेर आउँछ। यस्तो आइरहेको कति कति आइरहेको छ र यस्तो खतरा हुनसक्छ र पछि आफूले साहुले तिर्यो भने आफूले तिर्नुपर्ने अवस्था हुन्छ।
हजुर।
त्यो भएको हुनाले तपाईँहरूले औद्योगिक दुर्घटना बिमामा जानकारी गराउनु होला।
हजुर, हामीले यो घाइतेहरूको अवस्थाको बारेमा कुरा गरौँ। अचानक मृत्यु हुँदाखेरि चाहिँ त्यो मृत्यु भएको अवस्थामा काम गर्दा गर्दै कतिपय अवस्थामा मृत्यु पनि हुन पुग्छ। त्यस्तो अवस्थामा चाहिँ के व्यवस्था छ, त्यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ मृत्यु भएको अवस्थामा चाहिँ औद्योगिक दुर्घटना बिमाले दिने एउटा उसको परिवारलाई क्षतिपूर्ति दिनेछ।
हजुर।
त्यो चाहिँ 1400 दिन 1450 दिनभित्रको अब हाराहारीमा त्यतिमा दिन्छ।
हजुर। हजुर।
त्यो चाहिँ अब हाम्रो प्रवासी श्रमिकहरूको हकमा एकैचोटि दिन्छ। र यो चाहिँ यो क्षतिपूर्ति पाउने भनेको चाहिँ तलबको आधारमा हुन्छ। धेरै घटी बढी भन्ने चाहिँ तलब धेरै खाएको छ भने धेरै पाइन्छ र कम पाएको छ भने कम पाइन्छ।
हजुर।
र यो चाहिँ आफ्नो परिवारले र परिवारले एप्लाई गर्न पाउँछ र यहाँ कुनै वकिल मार्फत यी दुईटाले एप्लाई गर्न पाउँछ।
हजुर। हजुर।
र यो त्यस्तो किसिमको व्यवस्था छ। अनि साहुबाट हामीले लिने हो भने, यदि लिने हो भने हामीले चाहिँ कि मुद्दै लड्नु पऱ्यो कि साहुसँग चाहिँ वार्ता गरेर कुरा गरेर दे यस्तो भनेर चाहिँ गर्नु पऱ्यो।
हजुर।
मुद्दा गरे पनि हुन्छ, हामीले वकिल मार्फत मुद्दा गरे पनि मुद्दा लगाउने साहुलाई कति साहुले दिन मान्दैन, त्यसो भएको हुनाले मुद्दै गरे पनि हुन्छ। र मुद्दा गर्ने छैन भन्यो भने अब कुनै कोही मार्फत गएर चाहिँ साहुले यति दिए भनेर भन्न सकिन्छ।
हजुर।
चित्त नबुझेको खण्डमा मुद्दा लड्न पाइन्छ।
हजुर। अब यो तपाईँ एमटियुमा अध्यक्ष भएर काम गरिरहँदाखेरि चाहिँ श्रमिकहरूका विशेष आउने समस्याहरू चाहिँ के के देख्नु भएको छ?
धेरै चाहिँ कम्पनी परिवर्तन गर्न म चाहन्छु, त्यो कम्पनी गाह्रो छ, साहुले राम्रो व्यवहार गर्दैन, गाह्रो काम लगाउँछ, अब खतरा काम लगाउँछ, मेरो शारीरिक रूपमा म अशक्त छु भनेर त्यहाँ अब कम्पनी परिवर्तन गर्न चाहन्छु।
हजुर।
अब साहुले मलाई एकदम हेप्ने, गाली गलौज गर्ने भनेर चाहिँ त्यो एउटा आउँछ। अनि त्यो पछि यो तलबहरू पाइएन, सेवा सुविधा पाइएन।
हजुर।
अनि त्यहाँदेखि यो इपिएसको कसरी कम्पनी यो परिवर्तन गर्न सकिन्छ परामर्शको लागि पनि। अनि त्यहाँदेखि हामीले यो कम्पनी परिवर्तन कस्ता कस्ता नियमहरू पालना गर्नुपर्छ भनेर।
हजुर।
अनि यो सान्जे सम्बन्धी, सान्जे चाहिँ अब म बिरामी भएँ र के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर यो बारेमा चाहिँ अहिले धेरै अब आइरहेको छ।
हजुर।
एक नम्बर चाहिँ कम्पनी परिवर्तन गर्ने सम्बन्धीमै धेरै हामीले प्रश्न गर्ने, धेरै सहयोग गर्नु भनेर चाहिँ उहाँहरूले सहयोगको लागि माग गर्ने।
हजुर। यहाँले नेतृत्व गरेको एमटियुमा आबद्ध देशहरू कति छन्?
अहिले हाम्रो देशमा यहाँ चाहिँ 4 देश जति छ, त्योभन्दा बेसी पनि छ तर धेरै एक दुईजना हो, कोही गइसके।
हजुर।
त्यो भएको हुनाले अहिले अब सदस्य भएको चाहिँ 4-5 देश जतिको छ।
हजुर सर, यो सदस्यता लिने व्यवस्था चाहिँ कस्तो छ?
हाम्रो चाहिँ यहाँ अब लेभी प्रत्येक महिना 10,000 बुझाउनुपर्छ। यो यहाँ श्रमिक जो छन् प्रवासी श्रमिकहरूको यहाँ जो पनि यसको सदस्य चाहिँ बन्न पाउँछन् र यहाँ चाहिँ सदस्य बनेर यसको गतिविधि पनि गर्नुपर्ने हुन्छ र उहाँहरूले एउटा फारम हुन्छ, त्यो फारम भर्नुपर्ने हुन्छ र एमटियुको हामीले एजुकेसनहरू दिन्छौँ, यो मजदुर सङ्गठन यो हो, यसरी हामीले लड्ने यो गतिविधि गर्नुपर्छ, यो कर्तव्य हुन्छ, यो अधिकार हुन्छ, त्यो बारेमा हामीले शैक्षिक कार्यक्रमहरू गर्छौँ।
हजुर। हजुर। हजुर।
त्यो शैक्षिक कार्यक्रममा उहाँहरू सहभागी हुनुपर्छ र हामीले विभिन्न किसिमका कार्यक्रम गर्छौँ, त्यो कार्यक्रममा उहाँहरू सहभागी हुनुपर्ने हुन्छ र त्यही कार्यक्रममा सहभागी गराउनको लागि र हामीले आफ्नो अधिकारलाई लडौँ, सबै सङ्गठित हुनु भन्नको लागि उहाँहरूले सदस्य बनाउने भएको हुनाले त्यो गतिविधि उहाँहरूले चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर। हालसम्म कति सङ्ख्यामा चाहिँ आबद्ध हुनुहुन्छ?
अहिले लगभग 700 जति छ, 700 जति छ, 700 छ भनौँ न, 700 जति छ।
700। हजुर।
तर अब लेबी सबैबाट त त्यति उठ्दैन र लेबी तिनीहरू अलिक कम छन् र सङ्ख्यामा चाहिँ 700 छन् र हाम्रो बनेर गएकोहरू अब कति छोडेको, अब यहाँ अवधि सकिएर जानेहरू गरेर चाहिँ सबै गरेर 2000 भन्दा बेसी छ सबै टोटलमा चाहिँ।
हजुर। अनि यो व्यवस्थापनको आर्थिक पाटो चाहिँ?
हामीले सबै लेबीबाटै हो, धेरै जस्तो लेबीबाट।
हजुर।
अनि त्यहाँदेखि कहिलेकाहीँ हामीले यो आर्थिक सङ्कलन, फन्डराइजिङ उयो क्याम्पेनहरू, यस्तो कार्यक्रमहरू गर्छौँ, प्रोग्रामहरू गर्छौँ।
हजुर।
त्यो कार्यक्रमहरूबाट केही सामानहरू हामीले त्यो खानेकुराहरू बेच्ने त्यस्तो कार्यक्रम वर्षमा एकचोटि गर्छौँ, त्यहाँबाट र यो लेबीबाट गर्छौँ र कसै कसैले यो चाहिँ हामीलाई यो डोनेसन गर्ने गर्छ। यो चाहिँ हामीले कम्पनीबाट लिन मिल्दैन, लिँदैनौँ पनि। र कुनै व्यक्तिले एउटा अलिक मनकारीहरूले चाहिँ अब सहयोग गर्नु मन लाग्यो भने हो उनीहरूबाट ज्यादै कम आउँछ, अब त्यस्तो हो। र सबै चाहिँ लेबर भयो।
हजुर। सरकारको तर्फदेखि केही सहयोग प्राप्त हुन्छ कि हुँदैन?
सरकारबाट यो लिनु हुँदैन, यो सरकारबाट लिनु हुँदैन र सरकारले दिँदैन पनि, र दिन चाह्यो भने हामीले लिँदैनौँ पनि।
हजुर।
र यो मजदुर सङ्गठनले सरकारबाट लिनु हुँदैन भन्ने यो सिद्धान्त छ र त्यही अनुसारले हामीले गर्छौँ, यो लिनु पनि हुँदैन।
हजुर।
यो
हजुर। अब यो दोस्रो कार्यकाल चलिरहँदाखेरि तपाईँ चाहिँ अब एउटा नेपालीको छोरा होइन, र पनि सबै विदेशीहरूको नेतृत्व गरेर चाहिँ एउटा श्रमिकहरूको आवाज बनिरहनु भएको छ, सहजता कतिको छ?
सहज त्यति सहज छैन, यो कठिनाइ नै छ।
हजुर।
अब यहाँ हरेक गतिविधि अब गर्न त्यति सजिलो छैन, यहाँ खटिनु पनि त्यतिकै छ।
हजुर।
हामीले अब यो शारीरिक मानसिक, शारीरिकमा पनि अब गाह्रै छ, मानसिकमा हामीले परामर्शदेखि लिएर सबै छ। अब विभिन्न किसिमका पीडा लिएर गतिविधि गर्नुपर्ने हुन्छ। सरकारले पनि अब किन गतिविधि गर्छ, अब टार्गेटै गरिराखेको पनि अब अवस्था पनि छ होइन।
हजुर।
त्यो भएको हुनाले हरेक कुराबाट त्यति सहज चाहिँ छैन।
हजुर।
हामीले सङ्गठित गराउनको लागि धेरै कसरत गर्नुपर्ने हुन्छ, त्यो कसरत गर्न गाह्रो हुन्छ।
हजुर। हजुर, यो आन्दोलन गरिरहँदाखेरि, विरोधका कार्यक्रम गरिरहँदाखेरि पक्राउ पर्नु भएको छ?
पक्राउ त परेको छैन मैले।
त्यस्तो सम्भावना पनि हुने गरेको छ कि?
त्यो अब हामीले चाहिँ यो कार्यक्रम गर्दा चाहिँ पुरा कानुनी रूपमा कार्यक्रम गर्छौँ र हामीले गर्नुभन्दा अगाडि एक महिना भित्रमा चाहिँ जानकारी गराउनु पर्ने हुन्छ।
हजुर।
यो यो क्षेत्रमा गर्छौँ, यतिजनाले चाहिँ यतिजना सहभागी भएर उपस्थित भएर चाहिँ हामीले यो कार्यक्रम गर्छौँ भनेर चाहिँ जानकारी गराएको हुनाले हामी त्यस्तो खतरा चाहिँ यहाँ हुँदैन।
हजुर। हजुर।
तर अब धेरै भयो र अब कोरियनहरूकोमा चाहिँ कति अब धेरै भएर अब त्यो क्षेत्रभन्दा अलिक बाहिर गएको पनि हुन्छ, पुलिसले अलिकति धेरै दबाउन खोजेको पनि भएर कोरियनको हकमा चाहिँ केही त्यो त्यस्तो किसिमको हुनसक्छ।
हजुर।
तर हामी प्रवासी श्रमिक युनियन एमटियु गरेको भने त्यस्तो भएको हुँदैन।
हजुर। हजुर। अब यो दुई दुई वर्षको एकपल्ट चाहिँ तपाईँहरूको निर्वाचन हुने गर्छ, के छ यसको व्यवस्था एमटियुको चाहिँ?
यो एमटियुको त यो 3 वर्ष हो, 3 वर्ष चाहिँ त्यस्तो किसिमको छ।
3 वर्ष। हजुर। हजुर।
अहिलेसम्म अब मैले नि यो गरिरहेको छु।
हजुर।
यो पछि अब चाहिँ अब के हुन्छ होइन, अब यो गर्न पनि सकिन्छ होइन, त्यस्तो किसिमको अवस्था छ।
हजुर। अब यो हामी न्युज केन्द्रबिन्दुको विशेष संवादमा आज कुराकानी गरिरहेका छौँ। अब यो विशेष संवादमा कुराकानी गरिरहँदाखेरि चाहिँ यहाँको आफ्नो व्यक्तिगत जीवनमा चाहिँ यो यता लागिरहँदा व्यक्तिगत जीवनमा चाहिँ यसले कतिको असर गरिरहेको जस्तो लाग्छ यहाँलाई?
मैले यो चाहिँ चाहेरै मैले यो चाहिँ आफू पनि अब शोषित पहिले म श्रमिकै हो होइन, अहिले पनि कम्पनी छोडेर यता आएको हो होइन।
हजुर।
अहिले पनि म अब यो युनियनमा काम गरे पनि एउटा श्रमिकै रूपमा लिनुपर्छ होइन।
हजुर।
त्यो भएको हुनाले व्यक्तिगत रूपमा अब मलाई अब कुनै फाइदा पनि भएको होला, बेफाइदा पनि होला, तर पनि म त्यसलाई साह्रै प्रवाह नगरी मैले अब हामी प्रवासी श्रमिक शोषित पीडित हुनु हुँदैन, जो श्रमिक प्रवासी श्रमिक वा कोरियन श्रमिक जो पनि शोषित पीडित हुनु हुँदैन र त्यो अधिकारहरू हाम्रो प्राप्त गर्नुपर्छ।
हजुर।
त्यो अधिकारको लागि म लडिरहेको छु भन्ने मलाई लागेको छ र मैले पनि सबैको समानताका लागि भनौँ, सबै समानताका लागि सबैको हकका लागि यो मैले गतिविधि गरेको गरेको हुनाले यसबाट मलाई केही त्यो बेफाइदा भए पनि म त्यति ठुलो दुःख मन चाहिँ छैन। र जसले अहिले यो चाहिँ श्रमिक युनियनको बारेमा, श्रमिक अधिकारको बारेमा, यहाँ कोरियाको अवस्थाको बारेमा, नियम कानुनहरूको बारेमा बुझ्नुभएको छ, उहाँहरूले राम्रै नै भन्नुहुन्छ र सबैले अब सपोर्ट पनि गर्नुभएको छ र नबुझ्नेहरूले अब कति विरोध गरेको पनि छ।
हजुर।
त्यस्तो किसिमको अब राम्रो नराम्रो दुइटै छ।
हजुर, यो आन्दोलनहरू गर्दाखेरि या कुनै पनि विरोधका क्रियाकलापहरू गर्दाखेरि चाहिँ यहाँले आह्वान चाहिँ कसरी गर्नुभएको छ श्रमिकहरूलाई? जस्तै कोही यस्तो पनि हुनुहुन्छ कि एमटियुले गर्ने कार्यक्रममा सहभागी हुन पाए हुन्थ्यो भन्ने खालको पनि कोही हुन सक्नुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ?
हामीले यो गर्न सक्ने माध्यममा जस्तो अहिले अब यो एसएनएस, सोसियल मिडिया यताबाट पनि हामीले गरिरहेका छौँ होइन।
हजुर।
अब फेसबुकदेखि लिएर यो सबैतिरबाट गरिरहेका छौँ र गएर पनि त्यो सम्बन्धित धेरै प्रवासी श्रमिकहरू सहभागी हुने ठाउँमा पनि गएर हामीले चाहिँ प्रचार प्रसार गरिरहेका छौँ, प्रचार बाँडिरहेका छौँ, फोन गर्छौँ र सदस्यहरूलाई हामीले चाहिँ त्यो मेसेजहरू पठाउँछौँ, फोनै पनि गर्छौँ।
हजुर। हजुर।
यसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ जानकारी गराएको अवस्था छ। हाम्रो फेसबुक पेजहरू पनि छ, त्यहाँबाट पनि हामीले चाहिँ उहाँहरूलाई जानकारी गराइरहेको अवस्था छ। युट्युबबाट पनि हामीले यो समाचारहरू बाहिर यो चाहिँ हामीले दिइरहेको अवस्था छ।
हजुर, अब यो हामी अन्तिम अन्तिममा छौँ। अब यहाँसँग हामीले भलाकुसारी नै भनौँ न, विभिन्न किसिमले भलाकुसारी गऱ्यौँ। विशेष त हामीले आज मजदुर सुरक्षाका सम्बन्धीमा कुराकानी पनि गऱ्यौँ र यसमा सचेत हुनुपर्ने कुराहरू पनि गऱ्यौँ। यी कुराहरू गरिरहँदाखेरि चाहिँ मैले भन्नै पर्ने कुराहरू केही छुटे भन्ने लाग्छ भने अन्तिममा भनिदिनुको लागि आग्रह गरेँ मैले।
अब धेरै कुरो अब भनियो, अब सबै मोटामोटी आइसकेको छ। तैपनि अब यहाँ हामीले कोरियामा चाहिँ अब श्रमिकहरू, प्रवासी श्रमिकहरू अघि नै भने अलिकति यस हाम्रो हक अधिकार बारेमा त्यति हामी सचेत छैनौँ।
हजुर। हजुर।
यहाँ चाहिँ हाम्रो सोचाइहरू एउटा आफ्नो सम्बन्धित देशबाट आउँदा सोचाइ एउटा छ, त्यो यहाँ आएपछि स्थिति ठिक उल्टो छ र त्यो उल्टो स्थिति किन भयो भनेर हामीले बुझ्न अलिक कोसिस पनि नगरिएको र बुझाउँदा पनि नबुझ्ने पनि अवस्था भइरहेको हुनाले हामीले कोरियामा आएपछि चाहिँ धेरै समस्याहरू भोग्न पर्ने हुन्छ।
हजुर। हजुर।
त्यो चाहिँ अब एउटा सिस्टमको कारणले भएको हो, नीति नियममा छ सबै।
हजुर।
त्यो हामीले किन पायौँ, दुःख पायौँ भन्ने कुरो, किन साहुले हामीले यस्तो व्यवहार गर्छ भन्दा सबै नियममा छ।
हजुर।
इपिएस छ भने इपिएस, E7 4 भने E7, अब मौसमी भने मौसमी, सबैमा छ त्यो। त्यो भएको हुनाले हामीले चाहिँ त्यो हाम्रो समस्याको जड चाहिँ हामीले बुझ्नु पर्यो र बुझ्नको लागि हामीले चाहिँ कोसिस गर्नु पर्यो र बुझाउने निकायहरू छन्।
हजुर।
अब यो मजदुर सङ्गठन छ, यहाँहरू तपाईँहरूले यहाँ आएर चाहिँ अब त्यो बुझिदिनु होला। हाम्रो कार्यक्रम हामीले विभिन्न समयमा चाहिँ हामीले शैक्षिक कार्यक्रम लगायत विभिन्न कार्यक्रम गर्छौँ, त्यो कार्यक्रममा तपाईँहरू सहभागी होइदिनु होला। यो चाहिँ हामीले तपाईँ हामी सबै सङ्गठित भएर चाहिँ अब आवाज उठाइयो भने यो तपाईँ हाम्रो मजदुर जीवन सुखमय हुन्छ र अधिकारहरू सुनिश्चित हुन्छ र एमटियुप्रति तपाईँहरूले आफ्नो अधिकारप्रति एमटियुप्रति चासो राखिदिनु होला।
हजुर। हजुर, धेरै धेरै धन्यवाद उदय राईज्यू, यो महत्त्वपूर्ण समयको लागि तपाईँले आज हाम्रो न्युज केन्द्रबिन्दुको विशेष संवादमा हामीलाई दिनुभएको समयको लागि आभारी छौँ।
धन्यवाद। धन्यवाद।
धन्यवाद। न्युज केन्द्रबिन्दुको विशेष संवाद हेरेर बसिरहनुभएका आम सम्पूर्ण दर्शकवृन्दहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु अहिले समयको लागि। आज हामी एमटियुका अध्यक्ष उदय राईजीसँग कुराकानी गऱ्यौँ। हामीलाई भिडियो सम्पादन र यो अहिलेसम्मको प्राविधिकमा साथ दिइरहनु भएको सोनम पराजुलीजीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम कस्तो लाग्यो यहाँले कमेन्ट गर्नुहोला, केही सल्लाह सुझाव भए पनि दिन सक्नुहुनेछ। आजको न्युज केन्द्रबिन्दुको विशेष संवादबाट बिदा चाहन्छु म कमला केसी। अर्को पटक फेरि भेट्नेछौँ, फेरि यस्तै किसिमका भलाकुसारी गर्नेछौँ। सुझाव सल्लाह दिँदै गर्नुहोला। नमस्ते।